स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा सोमबार रासपा सभापति रवि लामिछानेका वकिलले बहस गर्दै लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, रमण श्रेष्ठ र रासपा नेत्री समेत रहेकी अधिवक्ता सुविधा गौतम लगायतले बहस गर्दै वकालतनामा गरेका वकिलको संख्या धेरै हुँदा आदेश आउन अझै केही दिन लाग्ने। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको आज बस्ने बैठकमा समितिमा प्राप्त निवेदन तथा उजुरीहरूका सम्बन्धमा छलफल हुँदै समिति सभापति रामहरि खतिवड़ाका अनुसार समितिमा 60 भन्दा बढी उजुरी परेको र उक्त उजुरी समिति सदस्यहरूलाई वितरण गरिने। समितिमा उपसभामुख इन्दिरा राणा मगर, संसद महासचिव पद्म प्रसाद पाण्डे, एआइजी श्याम गेवाली लगायतका विरुद्ध उजुरी। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तत्काल कर्मचारी व्यवस्थापन मिलाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको ताकेता। कर्मचारी व्यवस्थापन मिले नमिलेको अनुगमन गरी रिपोर्ट गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई पनि निर्देशन। 250 भन्दा बढी पालिकाहरू निमित्तको भरमा चलिरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीद्वारा जानकारी। पर्साको वीरगञ्ज महानगरपालिकाले घण्टाघर चोकसँगै रहेको बीपी उद्यानको अतिक्रमण गरेर बनाइएका अस्थायी घर टहरा हटाउन थाल्यो। महानगरले दुई पटक सार्वजनिक सूचना जारी गरेर ताकेता गर्दा पनि नहटाएपछि आइतबारदेखि डोजर लगाएर स्थान खाली गराउन सुरु। अतिक्रमण गरेको ठाउँलाई खाली गरेर आकर्षक खालको पार्क बनाउने तयारी, पर्यटकका लागि नयाँ आकर्षणको केन्द्र बनाउने दावी। कालीमाटीको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमिततामा आफ्नो संलग्नता नरहेको भन्दै छविलाल जोशीले दिए इन्कारी बयान। स्वर्णलक्ष्मी सहकारीबाट 18 कार्तिक 2076मा 2 करोड रुपियाँ चेकबाट लिएको फेला। जोशीले गोर्खा मिडिया नेटवर्क प्रणालीको दुईवटा चेकमा हस्ताक्षर गरेर लामिछानेकी श्रीमती निकिता पौडेललाई 44,99,000 रुपियाँ भुक्तानी गरेको देखिएको पनि उल्लेख। सहकारी ठगी आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। 39 प्रतिवादीसँग कुल 2 अर्ब 41 करोड 34 लाख रुपियाँभन्दा बढी बिगो माग दावी। रवि लामिछानेको र गोर्खा मिडियामा सञ्चालक जीवी राई विरुद्ध मात्रै 5 करोड 8 लाख रुपियाँभन्दा बढी बिगो माग दावी। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक पार्टी कार्यालय च्यासलमा आज पनि जारी रहने। अध्यक्ष केपी शर्मा ओलीद्वारा 47 पृष्ठ लामो राजनैतिक प्रतिवेदन पेश। प्रतिवेदनमा नयाँ राजनैतिक कोर्स, एमाले र नेपाली कङ्ग्रेससँगको गठबन्धनको आवश्यकता, औचित्य र अवसर, यस गठबन्धनपछि का 6 महिना अस्थिरता, अराजकता र प्रायोजित निशानाका प्रयास, बदलिँदो विश्व परिवेश र नेपालको परराष्ट्र नीति, उपनिर्वाचनको समीक्षा र निर्णायक राष्ट्रिय शक्तिको निर्माण आदि विषयवस्तु समाविष्ट। संविधान सभाले अस्वीकार गरिसकेको विषय आत्मनिर्णयको अधिकार र जातीय पहिचानको मुद्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि बहसमा ल्याए। जनतामा जाने पृष्ठभूमि तयार गर्नका लागि जातीय पहिचानको कुरा प्रचण्डले फेरि दोहोर्याएको केन्द्रीय सदस्यहरूको बुझाइ। छिमेकी मुलुक चीन र भारतसँग सन्तुलन मिलाउन सरकार चुकेको प्रचण्डको अभिव्यक्ति। प्रवास सहितका प्रदेश अध्यक्षहरूद्वारा पार्टीप्रति जनआकर्षण बढ्दै गएको रिपोर्टिङ। प्रचण्डको प्रतिवेदनमाथि केन्द्रीय कमिटी बैठकमा आजदेखि पनि छलफल रहने। देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएका कारण मुलुकका प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेको लोकप्रियता देखेर यसको लोकप्रियता घटाउन र एमालेलाई बदनाम गर्न विरोधीहरू लागेकाले पार्टीका सही नीतिका आधारमा एकताबद्ध भई झुट्टा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठकले गरे विभिन्न 11वटा निर्णय। सार्वजनिक निर्णय अनुसार बैठकले केन्द्रीय सदस्यको नेतृत्वमा पार्टीको संगठन निर्माण अभियान सञ्चालन गर्ने निर्णय, पार्टीको राजनैतिक प्रशिक्षण पाठ्यक्रम केन्द्रीय सदस्यहरूको सुझावसहित पारित, राजनैतिक प्रशिक्षण केन्द्रदेखि प्रदेश जिल्ला पालिका तहसम्म सञ्चालन गर्ने, संविधानमा आवश्यक परिमार्जनको सन्दर्भलाई मध्यनजर गर्दै प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा संविधान परिमार्जन सुझाव कार्यदल 2081 गठन गरिएको कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जानकारी।
जनकपुर धाममा निर्माण हुने राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्य रङ्गशालाका लागि प्रदेश सरकारले 1 अर्ब रुपियाँ दिने मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहको घोषणा। रङ्गशालाको केही प्राविधिक समस्याहरू समाधान भइसकेको र केही दिनभित्र डीपीआर तयार हुने जानकारी। जनकपुर धाम भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेको 1 अर्ब रुपियाँ अनुदान पनि रङ्गशाला निर्माणमै खर्चिने भनाई। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनले वैकल्पिक राजनैतिक शक्तिहरूमाथि पूर्वाग्रह साध्दै आएको आरोप। आफ्ना वरिपरिकालाई ढाकछोप गर्ने र प्रतिस्पर्धीमाथि विभिन्न बहानामा आक्रमण गर्ने प्रवृत्ति बढ्दै सरकार गठनको 6 महिनासम्म पनि आशासित कार्यहरू नहुँदा जनता निराश। संसदको आगामी अधिवेशनबाट 30वटा विधेयक पारित गर्ने सरकारको तयारी। संसदमा रहेका 19वटा विधेयक बाहेक सरकारले संघीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी। हिउँदे अधिवेशनमा बिजनेसका कमी नहुने दावी। नेपालमा पहिलोपटक पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्ने तयारी। भारत मोतिहारीबाट नेपालको 12 अम्लेखगञ्जसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न आवश्यक संरचना निर्माण सम्पन्न भई अहिले विभिन्न चरणमा परीक्षणको काम जारी। प्रति लिटर पेट्रोलमा औसत 2.5 रुपियाँ बराबर ढुवानी खर्च घटाउने। ट्रेजरी बिल मार्फत सरकारले मंगलबार 8 अर्ब रुपियाँ बराबर आन्तरिक ऋण उठाउँदै सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सूचना जारी गर्दै ट्रेजरी बिल मार्फत 8 अर्ब रुपियाँ उठाउन लागेको जानकारी। कार्यालयले उल्लेखित रकम बराबरको परिपक्व अवधि पूरा भएको पुरानो ट्रेजरी बिलको नवीकरण गर्दै ट्रेजरी बिलका लागि पुस 22 गते दिउँसो 2 बजेसम्म बोल कबुल गर्न सकिने सूचनामा उल्लेख। हाल देशमा पश्चिमी वायुका साथै पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव। हाल सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदली तथा तराईका केही स्थानहरूमा हुस्सु लागेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। सुदूरपश्चिमका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा तथा कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको समेत सम्भावना। एन्फा राष्ट्रिय महिला लिगको दोस्रो चरणमा आज विभागीय टोली एफएफ क्लबले वालिङ नगरपालिकाको सामना गर्दै खेल सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा दिउँसो 3 बजे सुरु हुने। स्टार खेलाडीले भरिएको साबिक विजेता एफएफ लगातार दोस्रो जितको लक्ष्यमा। भारी हिमपातपछि हिम आँधीको पूर्व चेतावनी दिँदै अमेरिकाको 6 राज्यमा आपतकाल घोषणा। केन्टुकी, भर्जिनिया, कन्सास, अर्कासस र मिसौरी लगायतका राज्यमा आपतकाल घोषणा गरिएको जानकारी। देशभर 60 मिलियन बढी नागरिकलाई शीतकालीन अलर्ट जारी। प्रति घण्टा 50 माइलको गतिमा आउने भनिएको हिउँ र चिसो हावा मिश्रित आँधी निकै शक्तिशाली अनुमान। सोमबार मध्य र पूर्वी अमेरिका प्रभावित हुने। रुसी रक्षा मन्त्रालयद्वारा युक्रेनले रुसको कुर्स्क क्षेत्रमा नयाँ आक्रमण गरेको जानकारी। युक्रेनी आक्रमणकारी समूहहरूलाई रोक्न प्रयास भइरहेको रुसको प्रतिक्रिया। एक अपरेसन सञ्चालन भइरहेको युक्रेनी अधिकारीहरूको भनाई। हमास गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 बन्धकहरूलाई रिहा गर्न सहमत। 34 बन्धकहरूको सूची सार्वजनिक। सूचीमा रहेका नामहरूमा 10 जना महिला र 50 देखि 85 वर्षका 11 जना बन्धकहरू। इजरायलसँग सम्झौतामा वार्ता जारी।